नमस्कार, कार्यक्रम पालिका दर्पणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम पालिका दर्पणमा हामी विभिन्न पालिकाहरू, विभिन्न वडाहरूमा गएर त्यहाँका गतिविधिहरू के कस्ता भइरहेका छन्, त्यहाँका जनप्रतिनिधिहरूले कसरी काम गरिरहेका छन्, जनताको इच्छा, आकाङ्क्षा, अपेक्षाहरू के कस्ता थिए, ती अपेक्षाहरूलाई पुरा गर्न के चुनौती छन्, कसरी गरिँदैछ भन्ने कुराहरू बुझ्नको लागि हामी पालिका वडा कार्यालय पुग्ने गर्दछौँ। यसै क्रममा आज हामी सुन्दर हरैँचा नगरपालिकाको वडा नम्बर 7 को कार्यालय आइपुगेका छौँ र यस वडा कार्यालयमा मार्फत हुने सेवाहरू के कसरी सुविधाजनक तरिकाले पाइरहेका छन्, स्थानीयले कसरी दिइराख्नु भएको छ सुविधाहरू र आफूले निर्वाचन ताका गरेका बाचाहरूलाई कसरी पुरा गर्दै हुनुहुन्छ भनेर यस वडाका वडाध्यक्ष चैतन्य प्रसाद सिटौला हुनुहुन्छ हामीसँग। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
कसरी के गर्दै हुन्छ यतिखेर, कसरी दिन बिताउँदै हुनुहुन्छ?
अहिले विकास निर्माणका कुराहरूलाई पनि बजेट विनियोजन भएका कुराहरू कार्यान्वयनका पक्षमा पनि छौँ र वडामा नियमित हिसाबले गर्नुपर्ने सिफारिसहरू, भेटघाटहरू, योजनाको चाहिँ सञ्चालन हुँदाखेरि अनुगमनहरू गरेर त्यसरी नै बिताइरहेका छौँ।
यो वडा कस्तो खालको वडा, कस्तो समुदाय रहेको वडा, यो वडाको बारेमा अलिकति परिचय दिनु होला कसरी हुन्छ?
अलिकति यो वडा भनेको साबिकको सुन्दरपुर गाविसको वडा नम्बर 1, 2 र दुलारी गाविसको वडा नम्बर 9 र सुन्दर दुलारी नगरपालिकाको चाहिँ तपाईँको वडा नम्बर 1 र 2 लाई समाहित गरेर बनिएको वडा हो। यसमा सबै जात जाति भाषा धर्मको चाहिँ के अरे बसोबास भएको चाहिँ जानकारी गराउँछु।
सबै भएको र अनि कृषि योग्य जमिन भएको ठाउँहरू होइन त?
कृषिको त तपाईँको अलिकति पकड क्षेत्रै हो, किनभने अलिक यो उत्तरतर्फ चाहिँ तपाईँको कोला खेती, योभन्दा अगाडि उखु खेतीहरूको चाहिँ थियो अरे पकड क्षेत्र थियो भने अहिले कोला खेतीको छ र दक्षिणतर्फ चाहिँ तपाईँको अरू धान खेतीहरू र नगदे बालीहरू चाहिँ लगाइराख्ने छ।
स्थानीय निकायमा जनप्रतिनिधिहरू आइसकेपछि अनुभव हुने गरी यहाँका स्थानीयवासीले केही पाउने गरी के के गर्नुभयो त?
हामी निर्वाचित भएर आइसकेपछि अब हिजो साबिकमा तपाईँको गाउँ विकास समितिहरू नै थिए। 72 साल वैशाख चाहिँ 25 गतेको निर्णयअनुसार साबिकको सुन्दरपुर र दुलारी गाविसलाई समाहित गरेर सुन्दर हरैँचा सुन्दर दुलारी नगरपालिका चाहिँ के अरे कायम भएको थियो। हामीले नगरपालिका भइसकेपछि लगभग 1.5 वर्षको भित्रमा मात्रै तपाईँको अलिकति केन्द्र र तपाईँको स्थानीय सरकारबाट पनि के भनेदेखि बजेटको चाहिँ अलिक व्यवस्थापन गरेर थोरै विकास निर्माणका कुराहरू मात्रै सुरु गरेका थियौँ र त्यस पछाडि तपाईँको साबिकको कोशी हरैँचा र सुन्दर दुलारी नगरपालिका समाहित भएर अहिलेको सङ्घीय संरचना अनुसार सुन्दर हरैँचा नगरपालिकाको वडा नम्बर 7 भइसकेपछि हामीले नदी नियन्त्रणका कार्यहरू गरेका छौँ, बाटो कालो पत्रेहरू गर्ने गरेका छौँ, त्यसै गरी सडकको मापदण्ड निर्धारण गरेका छौँ। त्यस पछाडि सडकमा एजिङ गर्ने, पेबल बिछ्याउने र ग्राभेल गर्ने कार्यहरू चाहिँ गरिरहेका छौँ।
निर्वाचन ताका निर्वाचन जित्नको लागि होस् अथवा आफ्नो एउटा घोषणापत्र बनाइएको हुन्छ होइन, त्यो घोषणापत्र अनुसार कतिको काम गर्न सकिँदैछ, आफूले गरेका बाचाहरू कतिका पुरा भए अथवा गर्दै हुनुहुन्छ, के छ अवस्था?
हामीले निर्वाचन ताका पार्टीको घोषणापत्र तयार गरेर हामी निर्वाचित भयौँ भने यी कार्यहरू चाहिँ भोलि सम्पन्न गर्छौँ है भनेर जस्तो वडा नम्बर 7 मा गछिया खोलाको कटानको चाहिँ समस्या थियो, त्यसै गरी बजारहरू व्यवस्थापन गर्ने समस्या थियो, बाटाघाटाकै समस्या थिए, बिजुलीको, खानेपानीको चाहिँ समस्याहरू थिए, शिक्षामा पनि स्वास्थ्यमा पनि समस्याहरू थिए। तिनीहरूलाई क्रमशः हामीले पुरा गर्दै लगेका छौँ। खोलाको नियन्त्रणमा पनि विशेष ध्यान दिएका छौँ, बजार व्यवस्थापन पनि गरेका छौँ, खानेपानीको तपाईँको चाहिँ परियोजना सञ्चालन भएको पनि तपाईँहरूलाई जानकारी गराउँछु। किनभने हामी निर्वाचित भइसकेपछि हाम्रो 7 नम्बर वार्डमा चाहिँ सुन्दर दुलारी खानेपानी आयोजनाको परियोजना पनि सञ्चालन छ। त्यो परियोजनाबाट यस वर्षदेखि हामी लगभग उपभोक्ताहरूलाई पानी वितरण गर्ने उसमा पनि छौँ। स्वास्थ्यको लागि एउटा सहरी स्वास्थ्य क्लिनिक बनिएर तपाईँको हामीले यहाँ सञ्चालन गर्ने, यही माघदेखि सञ्चालन गर्ने उसमा छौँ। बाटाघाटाहरूको तपाईँको के भने हिजो चाहिँ के भने अव्यवस्थित भएका विद्युतका पोलहरू गाडिएका जतासकै मापदण्ड विपरीतका बाटाहरू खोलिएकालाई बजेट चाहिँ व्यवस्थापन गरेर ती बाटाहरूलाई नगरपालिकाले तोकेको मापदण्ड अनुसारका बाटाहरूको सीमाहरू पनि निर्धारण गर्दैछौँ।
आफूले गरेको कामबाट कतिको सन्तुष्ट हुन्छ आफू? हामीले यतिको गर्नुपर्ने हो, यति गऱ्यौँ भन्ने छ अथवा यति गर्न सकिएन भन्ने खालको कस्तो छ अवस्था?
होइन, स्थानीय स्रोत र साधनले भ्याएसम्मका कामहरूमा हामीले जति गर्न सक्यौँ त्यो हिजोको विगतको हेर्दाखेरि सन्तुष्ट नै छौँ। किन भन्नुहुन्छ भने हामीहरूको स्रोत र साधनले जति पाउने हो त्यो हामीले गरिराखेका छौँ। प्रदेशबाट ल्याउने कुरामा पनि के अरे साथीभाइ अन्य राजनीतिक दल लगायत सबैसित तपाईँको एउटा समन्वय गरेर प्रदेशका कार्यक्रम पनि ल्याएका छौँ, सङ्घका कार्यक्रम पनि आएका छन्। यी कार्यक्रम स्थानीय स्रोत र साधनलाई हेर्दा चाहिँ के भनेदेखि हामीले आफूले गरेको काममा सन्तुष्ट छौँ। पूर्ण रूपमा त सन्तुष्ट हुन नसकेला, तर पनि चाहिँ के भने अधिक रूपमा चाहिँ के भने हामी सन्तुष्ट नै भएर काम गर्छौँ।
यहाँहरू सन्तुष्ट भइरह, जनता चाहिँ कतिको सन्तुष्ट देख्नुभएको छ?
जनताहरू त तपाईँको हेर्नुहोस् के छ भन्नुहुन्छ भने जनताहरू पनि सन्तुष्ट नै हुनुहुन्छ। कति कुरामा चाहिँ तपाईँको काम गर्ने कुरामा नगरपालिकाले विनियोजन गरेको बजेट हरूलाई चाहिँ तपाईँको के भने लागत साझेदारीमा कार्य सम्पन्न गर्नुपर्ने भएका हुनाले जनताले हामीले यो लागत कर पनि तिरिरहेका छौँ, लागत साझेदारीमा चाहिँ हामीलाई नगरपालिकाले अथवा वार्डले चाहिँ अलि नलगाइदिए हुन्थ्यो कि भन्ने उहाँहरूको गुनासो आउनु स्वाभाविकै हो। किनभने नगरपालिकामा अरू नगरको हेरी हामीहरूको नगरपालिकामा कर चाहिँ अलि अत्यधिक छ भनेर जनगुनासोहरू आएका हुन्, तर अन्य नगरपालिकाको तुलनामा तपाईँको के भने जनताले तिर्नुपर्ने यी सिफारिस दस्तुर, घरबाट सिफारिस बाहेकका अरू दस्तुरहरू चाहिँ के भनेदेखि सम्पत्ति करहरू त्यस्तो बेसी भएको देखिएको छैन। अब एउटै व्यक्तिका नाममा बिघौँ बिघा जग्गा अनि सम्पत्तिहरू एउटै नामको व्यक्तिका नाममा छ भने त त्यो अलिक बेसी लाग्ने नै भयो, किनभने एकीकृत सम्पत्ति कर भनिन्छ, त्यो एकमुष्ट भएर लाग्ने हो।
हजुर,
तर थोरै जग्गा जमिन भएर सानो व्यवसाय गरेर बसेका मान्छेलाई त्यो करमा पनि त्यत्रो अत्यधिक भार परेको छ भन्ने हामीले चाहिँ त्यस्तो लागेको छैन।
पहिले एकचोटि चाहिँ अलिकति माथि भन्दा फेरि घटाएर समायोजन गर्यो होइन त?
समायोजन साबिकको सुन्दर दुलारी नगरपालिका र कोशी हरैँचा नगरपालिका समाहित भएर जब सुन्दर हरैँचा चाहिँ नगरपालिका भयो, अहिलेको सङ्घीय संरचना अनुसार निर्वाचन भइसकेपछि केन्द्रीय सरकारले नि जुन जुन कुराको चाहिँ जुन जुन नगरपालिकाले चाहिँ लगाएको करका दर रेटहरू बेसी छन् त्यसैलाई कायम गरेर लिएर जाने भन्ने कुरा भयो पहिलो वर्ष।
हजुर,
त्यति बेर तपाईँको अब साबिकको कोशी हरैँचा नगरपालिकातिर चाहिँ अब स्रोत नभएका कारणले अलिक कर चाहिँ कति दरहरू अलिक बढिरहेछन्।
बढी थियो।
अब सुन्दर दुलारी नगरपालिकापट्टि चाहिँ तपाईँको के भने गछिया खोलाहरूको चाहिँ के भने स्रोत बाँडफाँडको पैसा पनि आउने भएकाले यतापट्टि चाहिँ अलिक कमी थियो, उता अलिक बेसी रहेछ। अब दुईवटा नगरपालिका चाहिँ जोडिएर एउटा नगरपालिका चाहिँ भइसकेपछि अब जुनलाई चाहिँ बेसी छ त्यसलाई माग्नु भनेर चाहिँ पहिलो वर्ष त्यही अनुसारको कार्यान्वयन गरेर लिएर जाँदा अलिकति मारमा परियो, परे भयो त्यो बेसी हुन खोज्यो, तर अर्को वर्षदेखि त्यसलाई हामीले व्यवस्थापन गरेर लग्यौँ। किनभने सुन्दर हरैँचाको चाहिँ जुन राजस्व परामर्श समिति छ, राजस्व परामर्श समितिको सदस्य म आफू स्वयं पनि भएकाले यो करलाई चाहिँ कसरी हामीले व्यवस्थित गरेका छौँ भन्ने कुरो मलाई पनि थाहा भएका कुराले मैले यहाँहरूलाई जानकारी गराएँ।
यो कृषि क्षेत्र पनि हो, धेरैभन्दा धेरै कृषि क्षेत्र रहेको ठाउँ, एउटा किसानहरू रहेको ठाउँ। कृषि क्षेत्रको विकासका लागि चाहिँ नगरले वडाले सहकार्य गरेर कस्ता कस्ता कामहरू चाहिँ ल्याएको छ?
कृषि क्षेत्रका कार्यहरूका लागि पनि तपाईँको हामीले कार्यक्रमहरू ल्याएका छौँ। सम्पत्ति कर बुझाउने कुरामा पनि तपाईँको कृषिको चाहिँ क्षेत्रका चाहिँ तपाईँको उसलाई चाहिँ हामीले एकदम कम्ती मात्रै के भनेदेखि कृषि प्रयोजनको लागि जसले तपाईँको खेतीपाती छुट्याएर राख्नुभएको छ त्यसलाई तपाईँको कर पनि कम्ती छ। अनि कृषिमा तपाईँको व्यवसाय दर्ता गर्न जाने गर्नुभयो भने पनि कृषिमा 50% हामीले छुट दिएका छौँ। त्यसैले अन्य कृषिका तालिमहरू, गोष्ठीहरू, त्यसै गरेर तपाईँको यो विद्युतीय सामग्रीहरू अनि यो जोत्ने मेसिनहरू, खेती जोत्ने मेसिनहरू, त्यसै गरी अन्य कुराहरू गाईबस्तु के अरे पशुपालनमा, कृषिमा चाहिँ तपाईँको हामीले चाहिँ कृषकहरूलाई राखेर अहिलेका आवश्यकता अनुसारका तालिम गोष्ठीहरू गर्ने, उहाँहरूलाई अनुदान गर्ने कुरामा पनि नगरपालिका वडाहरूले कार्यक्रम अगाडि बढाएको छ।
कृषिको लागि गर्दै हुन्छ। त्यस्तै गरी शिक्षाको लागि, शिक्षा क्षेत्र भनेको एउटा समाज विकासको लागि एकदमै आवश्यक कुरो हो होइन। शिक्षा पहिलो प्राथमिकता पर्छ। शिक्षालाई चाहिँ सरकारी शिक्षालाई चाहिँ मानिसहरूले वास्ता नगर्ने खालकोसम्म एउटा मानिसहरूले सरकारी शिक्षा भनेपछि कामै नदिने शिक्षा हो, त्यो स्कुलमा चाहिँ शिक्षालाई त कामै नदिने होइन, तर त्यो विद्यालयमा चाहिँ पढियो भने चाहिँ झन् केही गर्न सक्दैन भनेर एउटा गरिब नसक्नेहरूले नि बोर्डिङै पढाउनु पर्ने अवस्था छ। शिक्षाको क्षेत्रमा चाहिँ ती विद्यालयहरूको स्तर उन्नतिहरूको लागि के कस्ता कामहरू गरिरहनु भएको छ?
अब शिक्षामा हिजो जसरी तपाईँको यो प्रचारबाजी भएको थियो त्यो अनुसारको के भनेदेखि चाहिँ के भने अहिले नरहेको तपाईँहरूलाई जानकारी गराउँछु। किनभने विद्यार्थी सरकारी विद्यालयहरूमा विद्यार्थी सङ्ख्या थोरै हुने, अनि त्यस पछाडि गुणस्तरीय पठन पाठन नहुने, शिक्षकहरूको सङ्ख्या बेसी हुने, अनि त्यस पछाडि यी समस्याहरू थिए, आएका थिए। तर सबै विद्यालयमा त्यो कुरो लागु हुँदैन। कति विद्यालयमा अहिले पनि यी सुन्दर हरैँचाभित्र भएका विद्यालयमा हेर्नुहोस्, विद्यार्थीलाई चाहिँ भर्ना चाहिँ के भनेदेखि त्यो समयमा चाहिँ थाम्न नसकेर चाहिँ के भने उहाँहरूलाई चाहिँ परीक्षा लिएर त्यसबाट छनौट गरेर लानुपर्ने चाहिँ के अरे अवस्था छ। कति विद्यालयमा चाहिँ विद्यार्थीको सङ्ख्या चाहिँ कम्ती भएका कारणले गर्दा अब नगरपालिकाले पनि हिजो जनप्रतिनिधि नहुँदाको जस्तो पठन पाठन लगायत विद्यालयका भौतिक के अरे सुविधाहरू, अन्य सुविधाहरूका बारेमा तपाईँको कसरी अगाडि बढ्नुपर्छ भनेर वडा स्तरबाटै तपाईँको विद्यालयको भौतिक संरचनाहरूको सुधार गर्ने, पठन पाठनमा चाहिँ अलिकति गुणस्तरीय पठन पाठन गराउने र अरू विद्यालयमा, सरकारी विद्यालयमा पनि पढ्न जानलाई चाहिँ के भनेदेखि अभिभावकहरूका छोराछोरीलाई चाहिँ पढ्नको लागि चाहिँ उहाँहरूलाई पनि आकर्षित गर्ने कार्यक्रम भएका छन्। सोही अन्तर्गत अहिले पनि सुन्दर हरैचा नगरपालिकामा पनि हेर्नुहोस्, धेरै विद्यालयहरूलाई चाहिँ के भने राष्ट्रिय नीति अनुसार एकीकरण गरिएर लगिएको छ, समायोजन गरेर लगिएको छ।
यसै वडाका पनि केही विद्यालयहरू यसपालि समायोजन।
मेरो वार्डको पनि तपाईँको साजीलाल आधारभूत विद्यालय थियो, त्यसै गरी तपाईँको साजीलाल माध्यमिक विद्यालयसित तपाईँको समायोजन गरेर लगेर अहिले त्यसको भौतिक संरचनाहरू सुधार गर्ने, त्यसमाथि तपाईँको अङ्ग्रेजी माध्यमबाट पनि पढाइ गर्ने, त्यसका चाहिँ सबै कुराहरूको व्यवस्थापन गरेर लिएर जाँदा त्यो विद्यालयमा हिजो 20-25 जना विद्यार्थीहरू थियो भने अहिले हामीले त्यही विद्यालयमा पनि के अरे विद्यार्थीको सङ्ख्या थेगिन नसक्नु भएका छन्। अब क्रमशः सुधार हुने कुरा हो। शिक्षामा पनि सुन्दर हरैचा नगरपालिकाले लगानी पनि गरेको छ, सुधारका कार्यक्रमहरू पनि गरेर लिएर गएको।
त्यसै गरी मैले अब शिक्षाबाट स्वास्थ्यतिर लागेँ। मैले स्वास्थ्यको अवस्था कस्तो छ, यस वडाका स्थानीयहरूले चाहिँ स्वास्थ्यको लागि साधारण बिमारी हुँदा नि बाहिर धाउनु पर्ने अवस्था छ अथवा महिलाहरूको लागि विभिन्न रोगहरूको महिला दलित जनजाति उनीहरूलाई पनि समेट्ने खालको तर स्वास्थ्यको लागि कस्ता योजनाहरू छन् कि छैन?
स्वास्थ्यका योजनाहरू पनि छन्। नभए हेर्नुहोस्, यतापट्टि त हामीहरूको पहिला के अरे सुन्दरपुर गाउँ विकास समितिमा, दुलारी गाविसमा, मृगौलियामा, हरैचामा र इन्द्रपुरमा गरेर तपाईँका 5वटा स्वास्थ्य चौकीहरू थिए। अहिले त्यो हुँदाखेरि अहिले प्रत्येक वार्डमा चाहिँ उहाँहरूले चाहिँ के अरे सर्वसुलभ हिसाबले स्वास्थ्यको चाहिँ उहाँहरूले सेवा लिन सकुन् भनेर प्रत्येक वार्डमा चाहिँ तपाईँको के भने त्यो अनुसार पनि हाम्रो पनि यो वार्डमा पनि बनिएको छ।
प्रत्येक वार्डमा बनाउने एउटा योजना छ, सरकारकै योजना पनि सबैजना वडामा बनाउनुपर्छ भन्ने छ,
अघिल्लो वर्ष तपाईँको के भने 39 लाख रुपियाँको बजेट विनियोजन भएको थियो सहरी स्वास्थ्य क्लिनिक सञ्चालनका लागि। बजेट के अरे हामीले जग्गा दाताहरूबाट जग्गा ल्यायौँ, यही हाम्रो वार्डको मोहन चुडालजीले चाहिँ त्यसलाई एक कट्ठा जग्गा उपलब्ध गराउनु भयो। त्यहीमा भवन निर्माण गरेर यही माघ महिनादेखि चाहिँ त्यो के अरे क्लिनिक पनि तपाईँको के अरे हाम्रो पनि यहाँ भएको स्वास्थ्य चाहिँ के भने संस्था पनि सञ्चालन क्रममा छ।
सञ्चालनमा आएको छ, त्यहाँ पाउनुपर्ने सुविधाहरू पाउन थालिसकेका छन् स्थानीय
पाउने पर्ने सुविधा पाए, तर अलिकति के छ भन्नुहुन्छ भने राज्यले एकहोरो चाहरा मात्रै हुँदो रहेनछ, जनताले पनि के भने राज्यले दिन खोजेको सेवा सुविधा लिने कुरामा चाहिँ अलिकति जागरुक हुनुपर्दो रहेछ।
जनतालाई अलिकति विश्वसनीयता नभएको हो कि
होइन, त्यो पनि होइन, हामी सेवा सुविधा तपाईँको घर छेउमा तपाईँको माथि स्वास्थ्य चौकीहरू छन्, हामी त्यो स्वास्थ्य चौकीमा तपाईँको एक दिन चेक जाँच गर्न पनि जाँदैनौँ। त्योदेखि पर गएर बरु के अरे यो प्राइभेट क्लिनिकहरूमा गएर चाहिँ के भनेदेखि गएर सेवा सुविधा लिन खोज्छौँ। तर त्यहाँ उ गर्न के गएर चाहिँ छेउकै घरकै छेउमा जोडिएको चाहिँ अरे स्वास्थ्य संस्थाबाट चाहिँ सेवा सुविधा लिने कुरामा पनि अलिकति लागि नपरेको देख्छु। किनभने त्यो हामीले पनि गर्ने कार्यक्रमहरूमा अलिकति के भने जनताहरूलाई जागरुक गराउन, उहाँहरूलाई चाहिँ के भने यसरी लिनुपर्छ भनेर उहाँहरूको पनि मनोभावना जित्न नसकेका हौँ कि। अब यी पूर्वाञ्चल विश्वविद्यालय छ हाम्रै वार्डमा, तपाईँको पूर्वाञ्चल विश्वविद्यालय छ, त पूर्वाञ्चल विश्वविद्यालयको अलिकति तलतिर हुने पनि अब अहिले त क्रमशः लिन जानुभयो, तर त्यहाँ सेवा सुविधा लिन नगइकन अन्यत्र जाने गरेको हामीले पायौँ।
सूचनाको पो कमी भएको हो कि अथवा त्यहाँ त्यस्तो छ भन्ने नै नभएको हो कि विश्वसनीयता नभएको हो कि के भएको होला?
सूचना पनि भएको छ। होइन विश्वविद्यालय त हेर्नु 27 वर्ष भयो त्यहाँ स्थापना भएको। अब त्यसबाट तपाईँको के अरे
अनि त्यो विश्वविद्यालय छ भन्ने त भयो, तर त्यहाँ यसरी सुविधा पाउँछौँ हामी भन्ने हुँदा त पक्का पनि त्यहाँका मान्छेहरू त बाहिर जाँदैन थियो होला,
होइन जाने होइन, उहाँहरूको पनि हामीले त्यो पनि छ, तर 3-4-5 वर्ष भयो त्यहाँभित्र तपाईँको मेडिकल चाहिँ को चाहिँ के अरे उयोहरू सुरु भएका स्वास्थ्यका। तर पनि यो वर्षदेखि चाहिँ अलिकति यो सामाजिक स्वास्थ्य बिमाको कार्यक्रमहरू पनि सञ्चालन गर्दा आफूले पहिलोपल्ट चाहिँ नजिकको चाहिँ स्वास्थ्य के अरे चाहिँ केन्द्रहरूलाई छान्नुपर्छ, त्यस पछाडि मात्रै उसले चाहिँ तपाईँको रिफर गरेपछि मात्रै अन्यत्र जाने कुरा थियो।
रेफर गरिदिएपछि मात्र।
हामीले यो पूर्वाञ्चल विश्वविद्यालयलाई पनि यहाँका चाहिँ के भनेदेखि जनताहरूले पहिलोपल्ट चाहिँ उपचार गर्न जाने थलोको रूपमा, किनभने हाम्रोमा त प्राथमिक स्वास्थ्य केन्द्र भनेको त हरैँचामा मात्रै छ। अब हरैँचामा पहिलो छानिएर गएर तपाईँको त्यस पछाडि धरान विराटनगर जानुपर्ने, अन्यत्र उपचार गर्न जानुपर्ने भयो भने त भोलि त्यहाँ झन् कसैले पनि सेवा सुविधा लिन नसक्ने भए। अनि छेउमा भएको पूर्वाञ्चल विश्वविद्यालयलाई पनि पहिलो तपाईँको के भनेदेखि उपचारको चाहिँ केन्द्रको रूपमा चाहिँ यसबाट पनि सेवा सुविधा दिनुपर्छ है भनेर यो वर्षदेखि त्यो के अरे बिमाका कार्यक्रमहरू पनि भएका छन्। अहिले त बिमाका कार्यक्रम अरू बिरामीहरू पनि जाने गरेर राम्रैसित भएको छ। अब केन्द्रीय कार्यालय पनि यहीँ आएको छ, सबै कुराको भइरहेको छ।
युवाहरूलाई चाहिँ कसरी गरिन्छ? युवाहरूलाई चाहिँ एउटा राजनीतिको रूपमा चाहिँ प्रयोग मात्र गरिन्छ भनिन्छ, उनीहरूलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ खासै योजना ल्याइँदैन भनिन्छ सरकार पक्षबाट। तपाईँ अहिले यहाँको जनप्रतिनिधि हुँदाखेरि युवाहरूलाई चाहिँ के गर्नुपर्छ भन्ने खालको सोच्नु, कसरी तिनीहरूलाई चाहिँ सम्बोधन गरिराख्नु भएको छ?
होइन, युवाहरू लक्षित कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। तर के हो भने अहिले जति पनि हामीले तालिमहरू गोष्ठीहरू यी गऱ्यौँ, यसबाट त्यत्रो ठुलो प्रतिफल चाहिँ तपाईँको चाहिँ हामीले प्राप्त भएको देखिनौँ। राज्यले
तालिमको लागि तालिम लिने मात्र अवस्था छ भन्ने पनि छ नि
त्यस्तै तपाईँको हामीले यहाँ सिलाइ कटाइका तालिम गरायौँ, गुडिया कुसनका तालिम गरायौँ, चप्पल जुत्ताका तालिम गरायौँ, उहाँहरूको के अरे युवाहरूको नेतृत्व र क्षमता विकासका तालिम गरायौँ, भाषा कलाको ती तपाईँको ती उद्घोषको तालिमहरू गरायौँ। त्यसबाट तपाईँको उहाँहरूले के अरे आफूले पनि त्यहीबाट केही आय आर्जन गर्नुपर्छ है भन्ने कुरामा चाहिँ लागि नपरेको मैले अलिकति महसुस गरेको छु। किनभने अब यो हेर्नुहोस् न, अहिले राज्यले नै दिएको नि प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम भनेर भनेको छ, त्यसले त त्यत्रो के अरे प्रतिफल प्राप्त गर्न सकेको छैन भने हामीले त नगरपालिकाबाट दिएका कार्यक्रमहरूमा उहाँहरूलाई चाहिँ कति घचघच्याउँदा पनि तपाईँहरूलाई बरु के अरे बिउ पुँजीको व्यवस्थापन गर्ने कुरामा कसरी लागू पर्नुपर्छ, तपाईँहरूका पनि सुझाव सल्लाह हुन्, हामी त्यसलाई व्यवस्थापन गरेर लिएर जान्छौँ भन्ने कुरा गर्छौँ। तर यहाँ नेपालमा बसेर रोजगारी गर्नुभन्दा बरु विदेशतिरै गएर चाहिँ तपाईँको काम गरौँ भनेर धेर चाहिँ वैदेशिक रोजगारीमा जानेपट्टि चाहिँ आकर्षित भएको देख्छौँ। किनभने यहीँ बसौँ, यहीँभित्र केही गरौँ, किनभने गरेको
यो कुरा चाहिँ महिला, दलित, जनजाति सबैतिरै यस्तै खालको प्रभाव हुने।
सबैतिर छ। महिलाहरूको पनि कार्यक्रम गरेका छौँ हामीले, दलितका पनि कार्यक्रम गरेका छौँ, मधेसी मुस्लिम पिछडा वर्गको पनि गरेका छौँ।
यत्रो 3-4 वर्षको अनुभव यहाँहरू 3 वर्ष पुरा 4 वर्षसम्म भइसक्यो अहिले यहाँहरू जनप्रतिनिधि भएर आएको होइन। त्यो यो 3 वर्ष पुरा भइसकेर 4 वर्षमा काम गर्दाखेरि चाहिँ अब यसरी लानुपर्छ भन्ने खालको कुनै ठोस योजनाहरू, उनीहरूलाई चाहिँ कसरी चाहिँ साँच्चैको व्यावसायिक बनाउन सकिन्छ भन्ने कुनै योजनाहरू छन्?
अवश्य हेर्नुहोस्, सबै व्यवसाय उहाँहरूलाई के अरे व्यावसायिक हिसाबले बनाउने कुरामा त हेर्नुहोस् यहाँ त्यत्रो धेरै ठुलो अब यहाँ हामीले कल कारखानाहरू ल्याउने, उद्योग धन्दाहरूलाई खोल्न प्रोत्साहन गर्ने लगायतका कुराहरूका पनि हामीले कार्यक्रम ल्याएका छौँ। नगरपालिकामा आएर चाहिँ तपाईँको उद्योग खोल्ने त्यहाँ उद्योगीहरूलाई हामीले पनि त्यहाँ छुटका व्यवस्थापन पनि गरेका छौँ। अन्य तपाईँको कृषिमा तपाईँको गर्नेले गरिराखेका छन्, हेर्नुहोस् गर्नेले कैयौँ कुरा गरिराखेका छन्, तर तपाईँको हामीले जुन सोच राखेर त्यति कार्यक्रम ल्याएका थियौँ त्यो हामीले सोचे अनुसारका त्यो कार्यक्रमहरू भइ नरहेको चाहिँ मैले महसुस गरेको थिएँ। किनभने आकर्षित नै छैन क्या, त्यतापट्टि आकर्षण नै छैन।
युवाहरू खेलकुदतर्फ चाहिँ आकर्षित होला नै र खेलकुदमा नि बजेट छुट्याएर त्यसलाई चाहिँ गरिएको छ होइन।
खेलकुदतर्फ आकर्षित हुनुहुन्छ। अब त्यो बेल खेलकुदका सामग्रीहरू वितरण गर्ने, उहाँहरूको चाहिँ के भनेदेखि खेलकुदहरूमा चाहिँ उहाँहरूको चाहिँ उहाँहरूले मागेका कार्यक्रमहरू दिने गर्ने त्यो पनि गरिराखेका छौँ।
जनताहरूलाई प्रत्यक्ष प्रभाव पर्ने, प्रत्यक्ष देखिने खालका अल्पकालीन अथवा दीर्घकालीन योजनाहरू के के गरिराख्नु भएको छ त?
हामीले जनताले प्रत्यक्ष देखिने कुराहरू भनेको त यही बाटोघाटो, बिजुली, अनि तपाईँको यो ढलको व्यवस्थापनहरू, यो पूर्वाधारकै लिएका छौँ।
पूर्वाधार निर्माणलाई नै चाहिँ विकासको रूपमा लिँदो रहेछ है।
अब मान्छेलाई माथि के रहेछ भने यो बाटोघाटो, बिजुली, यो खानेपानी, यो यही मात्रै विकास हो भन्ने सम्झेका छन्। त्यो भने शिक्षाभन्दा पूर्वाधारलाई मात्रै तपाईँको विकास भन्ने सम्झिनु भएको छ, तर मान्छेको नेतृत्व र क्षमताको विकास नभइन्जेलसम्म चाहिँ तपाईँको त्यसले प्रतिफल चाहिँ के भनेदेखि दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
शिक्षाभन्दा पनि पूर्वाधारलाई मात्रै बढी, त्यो जति राम्रो बने पनि त्यसले गर्दैन। त्यसैले गर्दा यहाँहरूले सँगसँगै लाँदै हुनुहुन्छ कि त्यो पूर्वाधारलाई नै बढी गर्दै हुनुहुन्छ?
होइन, सँगसँगै लाँदैछौँ, पूर्वाधारमा पनि गरेका छौँ, अन्य पनि कार्यक्रमहरू गरेका छौँ। हामीले के अरे चालु खर्च कटाएर हामीले प्राप्त हुने बजेटको तपाईँको 20% बजेट त तपाईँको यो यिनै क्षेत्रमा, सामाजिक क्षेत्र, सुशासनका क्षेत्र, आर्थिक क्षेत्र, अन्य क्षेत्रहरूमा पनि कार्यक्रम सञ्चालन गरेका छौँ।
यसरी काम गरिरहँदाखेरि चुनौतीहरू चाहिँ कस्तो आउँदो रहेछ, के के कुराहरूमा चाहिँ अलिकति गाह्रो हुने, अप्ठ्यारो हुने कस्तो के रहेछ?
चुनौती चाहिँ तपाईँको बाटाघाटा निर्माण गरेर लिएर जाने कुरामा पनि हेर्नुहोस्, हिजो के भने खोलिएका बाटाघाटा भन्दा पनि अहिले सुन्दर हरैँचाभरि नै, म 7 नम्बरको मात्रै भन्दिनँ, 90% बाटाघाटा तपाईँको अहिले के भनेदेखि नम्बरी जग्गाहरूबाट खोलिएका छन्। ती जग्गाहरूलाई तपाईँको के भने ती बाटोहरूलाई चाहिँ नेपाल सरकारका नाममा हाल्ने, त्यस पछाडि ती बाटाहरूलाई चाहिँ मापदण्ड अनुसारका बनाउने, अनि त्यसमा चाहिँ काम चाहिँ के भने नगरपालिकाले तोकेको मापदण्ड अनुसारका हुने कुराहरूमा धेरै चुनौती आएका छन्। किनभने हिजो तपाईँको 10 फुटे 12 फुटे बाटाहरू बनाएका थिए, अब अहिले हामीले बजेटको चाहिँ विनियोजन गरेर कार्यान्वयन गर्दाखेरि ती बाटाहरूलाई चाहिँ मापदण्ड अनुसारको 20 फुटका चौडा बाटाहरू बनाएर लिएर जानुपर्ने, काहीँ संरचनाहरू बनिएका कारणले पनि अवरोध भएको छ, काहीँ अलिकति चेतनाको पनि के अरे उहाँहरूमा कमी भएका कारणले पनि त्यो चाहिँ के भनेदेखि ती बाटोघाटोहरूलाई चाहिँ योजना खोलेका ती बाटोघाटोलाई विस्तार गरेर तपाईँको कार्यान्वयन गर्ने कुरामा पनि चुनौती छन्। धेरै कुराहरूमा चुनौती छ। चुनौती
जनप्रतिनिधि र कर्मचारी अथवा जनप्रतिनिधि जनप्रतिनिधि बिचको तालमेल नहुँदा पनि कति कामहरू चाहिँ गर्न गाह्रो भइरहेछ भनिन्छ। हाम्रो सुन्दर हरैँचा नगरपालिकामा चाहिँ कस्तो छ अवस्था?
सुन्दर हरैँचा नगरपालिकामा पनि अब हेर्नु, जनप्रतिनिधिहरूले पनि के भने यो पहिलोपल्ट कति जनप्रतिनिधिहरू त पहिलोपल्ट निर्वाचित भएर आउनुभएको छ। अब कर्मचारीले पनि हिजो 19-19 वर्ष तपाईँको जनप्रतिनिधि नभएका बेलाको चाहिँ चलाएको उहाँहरूमा पनि त्यो हिजो 19 वर्षको धङधङ्गी रहिरहेको छ। अनि यी के भनेदेखि जनप्रतिनिधिहरू हाम्रो वार्डहरूमा त त्यस्तो छैन, तर के हो भने नगरतिर म यसो बुझ्छु, यी जनप्रतिनिधिहरू भनेका ती अस्थायी हुन्, हामी चाहिँ स्थायी हौँ, यिनीहरूले हामीलाई के गर्छन् र भने जस्तो खालको सोच चाहिँ कर्मचारीमा पनि अलिकति रहेको मैले महसुस गरेँ।
त्यसले गर्दा काम गर्न पनि गाह्रो
काम गर्न पनि अप्ठ्यारो हुन्छ। तपाईँको उहाँहरूले गर्ने उहाँहरूलाई मन परेका कुराहरू भयो भने चाहिँ सहज रूपमा गर्ने, अब जनप्रतिनिधिले उहाँहरूलाई मन लागेका छैन भने चाहिँ यो नियमको धारा यति फलानो यति, यो नियमावली यति अनुसार हामीले गर्न असजिलो अप्ठ्यारो छ भनेर हलो अड्काउने काम चाहिँ तपाईँको के अरे कर्मचारीहरू पनि भएको छ।
छुट्याएर हुने कामहरूलाई पनि अलिकति रोके, जस्तै वडालाई दिइसकेका बजेटहरू र यतिसम्म तिमीहरूलाई अधिकार दिइसकेका कामहरू पनि कति रोकिए भन्ने कुराहरू पनि छन्।
होइन, त्यस्तो समस्याहरू छन्, कैयौँ समस्याहरू छन्। अब तपाईँको अहिले नै हेर्नुभयो भने पनि तपाईँको हामीले हिजो जसरी योजना कार्यान्वयन गर्नलाई नगरपालिकामा मात्रै प्राविधिक भएर चाहिँ तपाईँको यहाँबाट सबै काम गरेर लिएर जाँदाखेरि पनि तपाईँको हामीले के वडाको अध्यक्षले तपाईँको ब्याङ्कको खाता खोल्न सुद्धा ती नगरबाट योजना सम्झौता भइसकेपछि सम्झौता सँगसँगै हामी गर्छौँ, वडा अध्यक्षज्यूहरूले चाहिँ के अरे ब्याङ्कको खाता खोल्ने कुरा पनि त्यहाँबाट नगर्नुहोस् भन्ने खालका सम्मका कुरा आए भन्ने सम्मका कुरा अस्ति सुन्यो। हेर्नुहोस्, जनताबाट गुनासो एक थोकतिरबाट त्यसको व्यवस्थापन गरेर लिएर जाने भन्ने, अनि तपाईँको अर्कोतिरबाट लगेर हलो अड्काउने, कसरी चाहिँ तपाईँको के अरे उहाँहरूलाई पनि असफल बनाउन सकिन्छ कि भन्ने सोच कैयौँ कर्मचारी, समग्रमा भन्दिनँ म, अब दुई चारजना दुई चार के अरे भइसकेमा चाहिँ त्यस्तो मैले अनुभूति गरेको छु।
यस वडाबाट खोला पनि छेउमा पर्छ होइन?
हजुर, खोला छेउमा पर्छ।
त्यो खोला छेउमा चाहिँ सुकुम्बासी बस्ती पनि छ, के अरे त्यहाँनिर अन्य बस्ती छ। तिनीहरूको सम्बोधन गर्नको लागि तिनीहरूलाई चाहिँ खोलाले बाढी पहिरोले चाहिँ अप्ठ्यारो पनि नपारोस् भन्नको लागि चाहिँ कुनै योजनाहरू ल्याइएको छ कि छैन?
होइन, बस्ती जोखिममा परेका बस्तीहरू अब सबै जग्गा जमिन त एकैपल्ट तपाईँको हामीहरूका के अरे उसले ल्यागतले पनि भ्याउँदैन, सबै चाहिँ खोलो नि तटबन्धन र नदी नियन्त्रणका काम त गरेर हामीले सक्दैनौँ, तर पनि तपाईँको जोखिममा परेका बजारहरू, जोखिममा परेका बस्तीहरूलाई पहिलो प्राथमिकतामा राखेर त्यो तिनीहरूलाई चाहिँ के भने जोगाउने कामहरू पनि गरिराखेका छौँ हामीले। र प्रदेश र तपाईँको केन्द्रीय सरकारबाट आएका चाहिँ योजनाहरूलाई पनि पहिला चाहिँ तपाईँको व्यक्तिगत जग्गा जोगाउने भन्दा पनि तपाईँको हिजो अहिले बसिएका खोला किनारामा बसेका बस्ती जोगाउने कुरालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर ती कार्यहरू पनि हामीले गरिराखेका छौँ।
जस्तै अहिले के समस्या छ भने विभिन्न घरहरू जताभावी घरहरू बन्ने, अहिले त अब नियमै छ नगरपालिकामा गएर नक्सा पास गर्ने, र पनि विभिन्न ठाउँहरू घर बनिरहेको हुन्छ, त्यसलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा निरीक्षण गर्नुपर्ने दायित्व चाहिँ अब स्थानीय सरकारको छ, त्यसलाई खासै नगरिएको हो कि के भन्नुहुन्छ?
होइन, जनताहरूमा चाहिँ के छ भन्नुहुन्छ भने बस्ती विकास गर्ने कुरामा पनि नगरपालिकाले एउटा खालको मापदण्ड तोकेको छ। अहिले पनि तपाईँको चाहिँ के अरे जुनसुकै संरचना बनाउँदाखेरि पनि हामीले चाहिँ के भनेदेखि त्यसलाई चाहिँ के भने नगरपालिकाबाट आधिकारिक हिसाबले नक्सा पासको गरेर त्यो अनुमति लिएर बनाउनु पर्ने कुरा छ। तर के छ भने छत ढलान गरेर बनाएका घरहरू मात्रै ती नक्सा प्रक्रियामा जानुपर्ने, अन्य घर के भनेदेखि यो ट्रस्ट र चाहिँ जस्ता पाताहरू लगाएका इँटाका देवालहरू लगाएका घरहरूलाई चाहिँ हामीले नक्सा पास प्रक्रियामा जानुपर्छ भन्ने कुरो पर्दैन भन्ने कुरो उहाँहरूको सोचमा छ क्या। त्यसले गर्दा उहाँहरूलाई त्यो पनि बुझाउने कुराहरू कैयौँ भएका छन्।
त्यो त यसलाई त बुझाउनु पर्यो नि त होइन र?
अहिले त हेर्नु न द्रुत गतिमा चाहिँ के भने नक्सा पास प्रक्रियामा पनि गइएको छ। त्यसै गरी तपाईँको के हो भनेदेखि हिजो बनिएका ती घरहरूलाई पनि तपाईँको नगरपालिकाले पनि पटक पटक चाहिँ वर्षमा 3 महिना 4 महिनाको समयावधि दिएर अभिलेखीकरण गर्न आउनुहोस् है तपाईँहरूले हिजो बनाएका घरहरूलाई पनि भनेर अभिलेखीकरण गर्ने कुरा पनि छन्। अब राज्यले यो अव्यवस्थित बसोबास छ हेर्नु, अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरामा त के अरे सुकुम्बासी अरू सबैलाई कुरो छ। अब सुन्दर हरैतामा त तपाईँको हामीले के भनेका छौँ भने भोलिका दिनमा ऐलानी प्रति जग्गामा चाहिँ घर बनाएर बस्नुभएको छ, उहाँहरूले भोलि केही चाहिँ के भने रोजगारीका लागि चाहिँ आय आर्जनका लागि केही व्यवसाय गर्नुपर्ने भयो भने भोलि व्यवसाय दर्ता गर्न त उहाँहरूलाई असजिलो अप्ठ्यारो हुन्छ भनेर हामीले बाल बिटौरी कर लिएर भए पनि उहाँहरूलाई आखिर राज्यको जग्गामा चाहिँ घर बनाएर बसेका छन् भने त्यो घरले चर्चेको जतिको ठाउँलाई चाहिँ त्यहाँनिर राज्यलाई कर बुझाएर बाल बिटौरी कर भन्ने बुझेर पनि उहाँहरूलाई त्यो व्यवसाय दर्ता गर्ने कुरामा पनि हामीले सहजीकरण गर्ने कुरा गरेका छौँ। किनभने हिजो आएर चाहिँ अव्यवस्थित हिसाबले बस्नुभयो, अहिले व्यवसाय गर्ने गराउने कुरामा आफ्ना नाममा जग्गा जमिन छैन, आफ्ना नाममा जग्गा जमिन नभएका मान्छेलाई व्यवसाय गर्न व्यवसाय दर्ता गर्न सकिँदैन। हो त्यस्तालाई पनि कसरी लिएर जाने भन्ने कुरामा चाहिँ यो अब यो अघिल्लै वर्षदेखि हामीले बहाल बिटौरी कर लिने उहाँहरूसित र उहाँहरूको चाहिँ के भनेदेखि व्यवसाय दर्तामा अलिक सहज बनाइदिने भनेर ती कार्यक्रमहरू पनि लिएर गएका छौँ।
यहाँको वडामा पर्यटकीय अथवा धार्मिक क्षेत्रहरू के के छन्?
हामीहरूकोमा पर्यटकीय क्षेत्र त्यत्रो ठुलो ऊ छैन हेर्नुहोस्। यहाँ हामीहरूकोमा धार्मिक क्षेत्रमा अब यहीँ हामीले नै हिजो निर्माण गरेका तपाईँको चाहिँ गणेश मन्दिर, त्यसै राधाकृष्ण मन्दिर, त्यसै गरी तपाईँको शिव पञ्चायन मन्दिर, अर्को के अरेहरू 2, 5, 7वटा मन्दिरहरू छन्। तर त्यस्तै खालको तपाईँको त्यस्ता उयोहरू छैनन्। हेर्नुहोस्,
यहाँले चाहिँ नगरवासी अथवा वडावासीहरूसँग चाहिँ के के भइरहेछ अथवा हामीले के गरिरहेछौँ, के गर्नुपर्ने भन्ने खालको सुझाव कतिको लिने गर्नुहुन्छ?
होइन, सुझाव त अघिल्लो वर्ष पनि हामीले वार्षिक कार्यक्रम बनाउनुभन्दा अगाडि बस्ती स्तरमा योजना छनौट गर्दाखेरि वार्डलाई 12-14वटा ब्लकमा चाहिँ राखेर अघिल्लो वर्ष भए गरेका कुराहरू र अब हामीले कसरी लिएर जानुपर्छ भनेर उहाँहरूकै राय सल्लाह सुझाव अनुसार चाहिँ हामीले बजेटमा चाहिँ बनाउने गरेका छौँ। त्यति बेर पनि उहाँहरूसित कुरा गर्ने, त्यहाँका समस्याहरूका बारेमा अनि हामीले दिएको सेवा सुविधाका बारेमा हामीले पनि काम गर्दै जाँदा गल्ती कमी कमजोरीहरू छन्, हामीले सुधार गर्ने पक्षमा पनि हामी निरन्तर उहाँहरूसित राय सल्लाह लिएर अगाडि बढेका छौँ। यिनै कुराहरू गरेका छौँ हामीले अहिले।
देश भर्खरै कोरोना कारणले गर्दा शिथिल भएको थियो, विश्व नै कोरोना भाइरसको महामारीले गर्दाखेरि अप्ठ्यारो परिरहेको अवस्थामा हामी पनि अछुतै छैनौँ। सुन्दरहरैचा नगरपालिका देखियो पनि यो कोरोनाको अवधिमा, लकडाउनको अवधिमा यहाँका स्थानीयहरूलाई कस्तो कस्तो सहयोग, कस्तो कस्तो सुविधा दियो, के गर्यो त वडाले?
होइन, सुरु सुरुमा त जसलाई तपाईँको कोरोनाको पोजिटिभ हेरी देखिएका परिवारलाई गएर उहाँहरूलाई चाहिँ तपाईँहरू नआत्ती बस्नुहोस्, तपाईँहरूका कुनै गाह्रा अप्ठ्यारा पऱ्यो भने त्यसको चाहिँ हामी जनप्रतिनिधिहरूले त्यसलाई सहजीकरण गर्ने काम गर्छौँ भन्दै गऱ्यौँ। अब सुन्दर हरैचा नगरपालिकाले त तपाईँको प्रदेश स्तरीय नै तपाईँको के भनेदेखि क्वारेन्टाइनको व्यवस्थापन गरेर राखेको थियो। त्यसमा चाहिँ तपाईँको सेनाले चलाएको उसमा चाहिँ अलिकति पूर्वाञ्चल विश्वविद्यालयतिर भएकोले हामीलाई अलिकति काम गर्न सहज भयो। पछि अलिकति बिरामीहरूको सङ्ख्या बढ्दै गइसकेपछि अनि वैदेशिक रोजगारीमा गएका चाहिँ के भने यहाँका नगरवासीहरू फिर्ता गर्दा उहाँहरूको व्यवस्थापन गर्नका लागि हामीले सिक्तेल बन्धु समन्वय प्रतिष्ठान सुन्दर हरैचा 4मा रहेको, अर्को हामीहरूको दुर्गादेवी चाहिँ तपाईँको कबड हल सलखपुरमा रहेको, त्यसै गरी कोशी हरैचा उद्योग वाणिज्य सङ्घको चाहिँ तपाईँको चाहिँ सङ्घमा अनि जेसिसका भवनमा पनि त्यसरी हामीले के भनेदेखि होल्डिङ एरिया तोकेर त्यहाँ राखेर अनि यहाँ भएका चाहिँ मान्छे र चाहिँ कन्ट्याक्ट ट्रेसिङमा भएका उहाँहरूको पनि स्वाब परीक्षण गराउने ओर्ने परिवारका मान्छेहरूलाई पनि नगरपालिकाबाट व्यवस्थापन गऱ्यौँ। ती कार्यमा नगरपालिकाले तपाईँको घर घरमा तपाईँको बिरामीहरूलाई बाहिरबाट आएकालाई तपाईँको होल्डिङ एरियामा क्वारेन्टाइनमा लाने कुरामा पनि नगरपालिकाबाट सञ्चालन गरेका गाडी एम्बुलेन्सहरूबाट उहाँहरूको व्यवस्थापन गर्ने कार्यक्रमहरू गऱ्यौँ।
जनप्रतिनिधि आइसकेपछि अब चाहिँ हामीले राम्रो सुविधा पाउँछौँ, भ्रष्टाचार पनि कम होला भन्ने खालको एउटा मानिसमा जुन आकाङ्क्षा थियो, अहिले भ्रष्टाचार मौलायो भन्ने खालको पनि विभिन्न ठाउँहरूमा सुन्न सकिन्छ। यहाँले चाहिँ कतिको अनुभव गर्नुभएको छ, जनप्रतिनिधि आइसकेपछि पनि भ्रष्टाचारहरू मौलाइरहेको छ, भ्रष्टाचार जस्ता कामहरू चाहिँ भइरहेका छन् जस्तो लाग्छ अथवा यसले यहाँ छैन अन्त पनि त्यसरी चाहिँ कमै छ जस्तो लाग्छ, कस्तो लाग्छ यहाँलाई?
होइन, त्यति साह्रो ऊ भएको जस्तो त किन लाग्दैन। किन भन्नु त हामीले जनताका काम गर्दाखेरि तपाईँको के हो भनेदेखि चाहिँ अब जनप्रतिनिधि लगाए, जनप्रतिनिधिले त गर्ने कुरा पनि भएन, अरूले पनि त्यसरी आएर तेरो काम गरिदिए बापत, तैँले गरे बापत यसरी लिन्छौँ भनेर तेस्रो व्यक्ति आएर पनि हाम्रो चाहिँ वार्डमा त्यसरी कसैले गरिएको देखिएको पनि छैन। बरु उहाँहरूलाई छिटो छरितो सेवा सुविधा दिनका लागि हामीले सहयोगीका रूपमा अन्य मान्छे साथीभाइहरूलाई पनि राखेर कार्यक्रमहरू गरेका छौँ। योजना सञ्चालन गर्दा गराउँदाखेरि पनि तपाईँको के भने जनताबाट लागत साझेदारीमा उठाएका पैसाले नगरपालिकाहरूले विनियोजन गरेको त्यहाँको चाहिँ तपाईँको लागत अनुमान अनुसारका चाहिँ खर्चै नपुग्ने अवस्थामा अब तपाईँको अरू के अरे कर्मचारीहरूले पनि जनताहरूबाट चाहिँ त्यसरी चाहिँ के भनेदेखि के अरे रकमको चाहिँ आश गरेर चाहिँ त्यति साह्रो दुःख दिएको चाहिँ मैले चाहिँ त्यसरी अनुभव गरेको छुइनँ आफ्नो वार्डमा चाहिँ। अब अन्यत्रको सबै कुरो सधैँ छैन अनि भ्रष्टाचार चाहिँ सुन्दर हरैचामा चाहिँ शून्य छ भनेर त्यसको ग्यारेन्टी लिन सक्ने अवस्था पनि छैन।
अब त्यसै गरी यस सुन्दर हरैचा नगरपालिका वडा नम्बर के अरे वडाको कार्यालय, वडा नम्बर 7 को कार्यालयका स्थानीयवासीहरूलाई चाहिँ यहाँले भन्नुपर्ने, मैले सोध्न छुट्याएका केही कुराहरू छन् भने भनिदिनुहोस् न।
होइन, हामीले चाहिँ तपाईँको के भने निरन्तर उहाँहरूसित हिजो हामीले बाचा कबल गरे अनुसारका कार्यक्रमहरू गरिरहेका छौँ। उहाँहरूका समस्या त्यस्ता कुरा छन् भने चाहिँ के भनेदेखि अन्यत्र बसेर कुरा गर्नुभन्दा पनि हामीहरूका टोल बस्तीमा यी खालका समस्याहरू छन्, ती समस्याहरू चाहिँ त्यहाँको समाधान गरिदिनका लागि वडाले पहल कदमी आफूले सक्ने वार्डले गरिदिनु पर्यो, आफूले नसक्ने नगरबाट गराइदिनु पर्यो र नगर र वार्डले पनि नसक्ने कुरामा प्रदेश र माथि पनि पहल कदमी गरिदिनु पर्यो भनेर वार्डमा हाम्रा वडावासीले सबै जनप्रतिनिधि चाहिँ के भनेदेखि हाम्रै हुन्, हिजो दल विशेषबाट उठेर आएका भए पनि अहिले चाहिँ दलका मान्छे होइनन्, जनप्रतिनिधि हुन् भन्ने हिसाबले पूर्वाग्रह नराखिकन उहाँहरूले आएर यहाँ के अरे वार्डमा बसेर चाहिँ के भनेदेखि विकास निर्माण गर्ने कुरामा उहाँहरूको साथ सहयोगको पनि अपेक्षा गरेको छु। र ती कुरा भएमा वडामा आएर चाहिँ के भने जनताले प्रत्यक्ष रूपमा बाहिर कुरा गर्नुभन्दा पनि हामीसितै आएर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सुन्दर हरैचा 7 नम्बर वडाका सबै वडावासीहरूलाई चाहिँ आएर चाहिँ आफ्ना कुरा राखेर तिनीहरूको सहजीकरण गर्ने, तिनीहरूलाई चाहिँ के अरे तिनीहरूको निराकरण गर्ने कुरामा लागि परिदिनका लागि म सम्पूर्ण वडावासीमा चाहिँ के भने अनुरोध गर्छु।
अनि त्यो सँगसँगै जोडिहालेँ, चाहेर पनि मैले यो चाहिँ गर्न सकेको छुइनँ भन्ने कुनै कामहरू छ आफ्नो वडामा? म जनप्रतिनिधि भएर घोषणापत्र लिएर गइसकेपछि विभिन्न कामहरू पनि गरियो, त्यो भित्र अथवा बाहिरकै पनि यो चाहिँ म गर्थेँ तर यो मलाई कानुनी रूपमा दिएन अथवा यसले गर्न सकिनँ, यो चाहिँ गर्न पाएदेखि हुन्थ्यो भन्ने आफूलाई लागेको र नसकेको काम के छ त?
होइन, अलिकति यो हामीहरूको वार्डमा हेर्नु सबैभन्दा ठुलो कुरो यो हाम्रो वार्डको पश्चिमतर्फ रहेको गछिया खोलो हो। गछिया खोलालाई चाहिँ जस्तो हिसाबले हामीले सोचेका थियौँ, हामीले त्यो के अरे वार्षिक हिसाबले तपाईँको जति नै ठेक्का नगरपालिकाले 9 करोडसम्ममा ठेक्का लाग्यो यो के अरे सुन्दर हरैचा नगरपालिकाभरि भएका खोला नालाको, त्यसमध्ये अत्यधिक तपाईँको के भनेदेखि के अरे गछिया खोलैबाट चाहिँ पैसा सङ्कलन भयो। तर त्यो खोलाहरूलाई समाधान गर्ने कुरामा चाहिँ जुन हिसाबले हिजो गर्न सकिन्छ भनेको थियो त्यो हिसाबले गर्न नसकिएको चाहिँ के भने आफूलाई पनि पछुतो भएको छ। किनभने हामीले हिजो जसरी यो गछिया खोलालाई त लगभग पातै कस्छौँ भन्ने एउटा सोच राखेर हिँडेका थियौँ, त्यो सकेका छैनौँ। अनि यो हिजो तपाईँको बाटाघाटा बनाउने र यसलाई व्यवस्थित गर्ने कुरामा पनि अनधिकृत रूपमा हिजो चाहिँ जग्गा खण्डीकरण गरिएका जग्गाहरूमा चाहिँ तपाईँको हिजो मनपरी हिसाबले तपाईँको बाटो खोल्ने, अनि त्यो बाटोमा चाहिँ तपाईँको मापदण्ड के अरे गिटी बालुवा पनि नभर्ने, अनि पोल तपाईँको त्यो अरे मापदण्ड अनुसारका नलाउने, तार नलगाउने, पानीको निकासको लागि तपाईँको के भनेदेखि चाहिँ के अरे निकास नराखिदिने, ती कारणले गर्दा ती समस्या ती काम चाहिँ अलि राम्ररी पनि आफूले पो हिजो जसरी सोचिएको थियो त्यति गर्न नसकिएको हो कि जस्तो मलाई आफूलाई पनि अनुभव चाहिँ भएको छ।
अब दिनहरूमा सक्नेसम्म गर्दै जाने खालको
होइन, गर्दै जाने हो, सक्ने सम्म गर्दै जाने हो। तपाईँको अरू आफूले मात्रै गर्न नसक्दा साथ सहयोग लिने पनि हो, उहाँहरूले खोजेको साथ सहयोग दिने पनि हो। मैले त तपाईँको कुनै कसैसित पनि राजनीतिक आग्रह पूर्वाग्रह राखेर आजसम्म काम गरेको छु जस्तो किनभने मलाई लाग्दैन। म योभन्दा अगाडि दलकै प्रतिनिधि बसेर 8-10 वर्ष म सुन्दरपुर गाविस र सुन्दर दुलारी नगरपालिका हुँदा पनि दलको प्रतिनिधि भएर काम गरेँ। तर मैले दलीय हिसाबले तपाईँको कसैलाई पनि आस्थाका आधारमा चाहिँ उहाँहरूलाई विभेद गरेर कार्यहरू गरिनँ र अब उपरान्त पनि गर्दिनँ म। त्यो चाहिँ मैले त्यो चाहिँ पहिल्यै प्रतिबद्धतै हो मेरोबाट। किनभने के अरे राजनीति गर्न, सामाजिक क्षेत्र गर्न प्लेटफर्म चाहिन्छ। त्यो प्लेटफर्म अन्तर्गत म एउटा दलमा छु, तर म हिँडेको दलले का मान्छेलाई मात्रै मैले उहाँहरूको मात्रै सबै कुरा गरेर लिएर जानुपर्छ भन्ने कुरा छैन।
दल भनेको निश्चित समयलाई भएर जनप्रतिनिधि भएर आइसकेपछि चाहिँ सबैको साझा हुनु पर्यो भन्ने कुराहरूलाई चाहिँ यहाँले ग्रहण गर्नुभएको छ।
निश्चित समयको हो, सबैको साझा उम्मेदवार के अरे साझा के अरे जनप्रतिनिधि हौँ। म त साथीहरूलाई भन्ने गरेको छु, कति साथीहरूलाई हामी दलका मान्छे होइनौँ, अहिले चाहिँ मादल हौँ है साथीभाइ हो। अब यो मादल बजाउँदा चाहिँ अलिक राम्ररी बजाउनुहोस्, खरी नझर्ने गरी बजाउनुहोस्, खरी चाहिँ झऱ्यो भने किनभने भोलि त्यसले आवाज दिँदैन अब भनेर कैयौँ कार्यक्रममा म उहाँहरूलाई हँस्यौली पारामा यो पनि भनेर हिँडेको छु। र त्यस्तो खालको चाहिँ के अरे राजनीतिक आग्रह पूर्वाग्रह राखेर काम पनि गरिएन। एउटा दल विशेषको उम्मेदवारी भएर यो ठाउँमा आइपुग्यो। हिजो सामाजिक क्षेत्रमा दल विशेषकै उस भएर गरियो, किन काम गर्न तपाईँको हेर्नुहोस् प्लेटफर्म चाहिन्छ। अब यहाँ स्वतन्त्र हिसाबले बसेका मान्छेले तपाईँको के भने के काहीँ पनि तपाईँको ठाउँ पाउँदैन, देख्नुभएकै होला, समात्नै पर्छ।
पाउँदैन, केही त समात्नै पर्ने अवस्था हुन्छ, तर त्यसलाई आफूले कसरी त्यसलाई लिने भन्ने कुरा र कुरा हुन्छ।
हजुर हजुर हजुर।
यहाँको अमूल्य समय हामीलाई दिनुभयो, यहाँको लागि यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
होइन, म आफ्ना कुराहरू जनता समक्ष पुर्याउने जुन अवसर दिनुभयो त्यसका लागि म तपाईँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस् त, नमस्कार।
नमस्कार।